मलाई त एकदम खुसी फिल भइरहेछ अहिले होइन।
हजुर, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी। बधाई दिने त अब होइन, अब त्यो भर्खरै आइरहेछ, कति हो कति हो, अब त्यो आइरहेछन्।
कति हो कति है?
हजुर, जे शुभचिन्तकहरू सबैले अब बाट नै अब उठाउनु पर्ने, सुताउनु पर्ने, यो सबै अब गर्नु पर्यो होइन।
हजुर
टोइलेट जान पनि सपोर्ट चाहियो।
हजुर
झन् पछि पछि त अहिलेको त अब कुरै नगरौँ अब होइन, धेरै नै गाह्रो अब तपाईँको है, उठ्नै नसक्ने अवस्था पनि भयो।
हजुर हजुर।
अब खानासाना सबै बेडमै दिनुपर्ने। अब 4जना मात्रै भनिरहेको थियौँ हामीले होइन, 5जना भन्ने चाहिँ यहाँ के अरे अपरेसन पछि मात्रै थाहा भयो कि।
ए हजुर
4वटा छ भन्ने कुरा चाहिँ अब हामीले 12 हप्ताबाटै थाहा भएको होइन, 5वटा भन्ने कुरा चाहिँ अपरेसन पछि मात्रै थाहा भयो।
हजुर। ए 12 हप्तामै थाहा थियो 4वटा भन्ने
हजुर, 4वटा छ भन्ने कुरा त 12 हप्तामै थाहा थियो। त्यस अब धेरै समस्या थियो, तर यहाँ आएर एकदम राम्रो गरे जस्तो लाग्यो मलाई चाहिँ यो परोपकार प्रसुति गृह।
हो। हजुर। प्रसुति गृहमा
मेरो बाउ आमाले त के अरे 9-9 जना बच्चाहरूलाई अब यसरी पाल्यो भने, हुर्कायो भने होइन, म यो अब 4-5 जनालाई म गर्न सक्छु जस्तो चाहिँ आभास भइरहेको
हो।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। अहिले हामी दशबिन थापाथली स्थित रहेको परोपकार प्रसुति गृहमा छौँ। तपाईँले यो दृश्य देखिराखेका छौँ। नुवाकोटकी 27 वर्षीय सोमिका तामाङले सोमबार बिहान 5 शिशुलाई जन्म दिएपछि आज हामी उहाँका श्रीमानसँग कुराकानी गरिराखेका छौँ। तपाईँलाई यो दृश्य देखिराखेको छु, मैले भिडियोमा देखिराखेको छु। आफ्नो श्रीमतीले 5जना शिशुलाई जन्म दिएपछि नुवाकोटका हरिकुमार तामाङ किन खुसी हुनुहुन्छ? तपाईँले म यो दृश्य देखिराखेको छु। हामीले उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सम्मान सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
अनि हजुरको श्रीमतीको हजुरको ठेगाना चाहिँ कहाँ हो?
छ। सोमिका तामाङ, मेरो नुवाकोट जिल्ला म्यागाङ गाउँपालिका वडा नम्बर 6 मैबर भन्ने ठाउँ पर्छ।
हजुर। अब हिजो तपाईँहरूको 5जना बच्चा बच्चीको जन्म भयो है।
हजुर,
उहाँको अवस्था कस्तो छ? आमाको अवस्था कस्तो छ? बच्चाहरूको कस्तो छ?
अहिले त नर्मलै छ, बच्चाहरू पनि लगभग लगभग सबै नर्मलै छ। 3वटा बच्चा त अब हामीसँगै छ, आमा पनि अब अपरेसन गरे तापनि अब नर्मलै छ।
हजुर
अनि एउटा बच्चा चाहिँ अलिकति यो वेट कम्ती भएको कारणले गर्दाखेरि आइसियुमा राखेको छ, तर उसको पनि राम्रै छ।
हजुर
जे होस् अब श्वास प्रश्वास सम्बन्धी खासै समस्या छैन, अनि त्यसपछि धड्कन सम्बन्धी पनि समस्या छैन, राम्रै छ।
हजुर हजुर। 4जना बच्चा सकुशलै छन्, एकजना चाहिँ गुमाइयो।
हजुर, सकुशल छ। एकजना चाहिँ अब यो के अरे योभन्दै अगाडि पनि होइन, अब डाक्टरहरूले पनि एउटा राम्रो छैन, धड्कन छैन भन्नको मतलब अब पहिल्यै डेथ भइसक्यो जस्तो छ, डेथ भइसक्यो कुरा गर्नुभएको थियो।
हजुर। ए 5जनामा कतिजना छोरा कतिजना छोरी?
4जना छोरी भएको जति जिउँदो जति सबै अब 4जना छोरी, डेथ भएको चाहिँ छोरा रहेछ।
हजुर। ए तपाईँहरूको हजुर यो पहिलो।
पहिला चाहिँ अब 4जना भन्ने 4जना मात्रै भनिरहेको थियौँ हामीले होइन, 5जना भन्ने चाहिँ यहाँ के अरे अपरेसन पछि मात्रै थाहा भयो कि मैले।
हजुर। ए ए ए ए अनि अहिले अवस्था सबैको सामान्य नै छ।
त्यस्तो एकदम नर्मल। हजुर, सामान्य छ।
तपाईँहरूको पहिलो सन्तान हो।
हजुर
पहिलो पटक नै यति धेरै बच्चा जन्मिँदाखेरि कस्तो फिल भयो तपाईँहरूलाई?
हजुर, अरू फिल त केही पनि भएको छैन। अब त्यही मलाई त एकदम खुसी फिल भइरहेछ अहिले होइन।
हजुर, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
अनि हजुरको श्रीमतीको पेटमा 5जना बच्चा छन् रे भन्ने कुरा पहिला थाहा थियो कि एक्कासी अपरेसन गरेपछि थाहा भयो?
होइन, 4वटा छ भन्ने कुरा चाहिँ अब हामीले 12 हप्ताबाटै थाहा भएको होइन, 5वटा भन्ने कुरा चाहिँ अपरेसन पछि मात्रै थाहा भयो।
हजुर। ए 12 हप्तामै थाहा थियो 4वटा भन्ने।
हजुर, 4वटा छ भन्ने कुरा त 12 हप्तामै थाहा थियो। त्यसपछि आएर हामी 13-14 हप्तामै यता आएर बस्यौँ होइन।
हजुर
अब नुवाकोटबाट अब डाक्टरहरूले अब तलै गएर बस्दा हुन्छ, अब 4जना छ, भोलि गएर समस्या आउनसक्छ होइन, यताउति हुनसक्छ भन्ने हिसाबले उहाँहरूले नि त्यही सल्लाह दिनुभयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि हामी यतै काठमाडौँ आएर बस्यौँ।
ए अनि त्यसपछि नियमित रूपमा चेकअप गराउनु भयो।
चेकअप, हजुर, चेकअप।
हजुर। हजुरको श्रीमतीलाई के त्यस्तो समस्याहरू 4वटा हुँदाखेरि गाह्रो हुने त हुन्थ्यो होला नि, के के भन्नुहुन्थ्यो हजुरलाई?
समस्या त अब कति कति तपाईँको होइन, अब पेट बढ्दै गएपछि त अब भने जसरी हिन्डुल गर्न नसक्ने, अनि त्यसपछि अब त्यो समस्या त अब धेरै नै छ होइन।
हजुर
तर यो के अरे 4-5 महिनाबाट नै अब उठाउनु पर्ने, सुताउनु पर्ने, यो सबै अब गर्नु पर्यो होइन।
हजुर
टोइलेट जान पनि सपोर्ट चाहियो।
हजुर
झन् पछि पछि त अहिलेको त अब कुरै नगरौँ अब होइन, धेरै नै गाह्रो अब तपाईँको है, उठ्नै नसक्ने अवस्था पनि भयो।
हजुर हजुर।
अब खानासाना सबै बेडमै दिनुपर्ने। अब त्यस्तो
ए अनि कति महिनामा डेलिभरी हुनुभयो? 9 महिना कि 10 महिना कि त्योभन्दा अगाडि भयो कि?
9 महिना भन्दा नि अब मेरो हिसाबमा चाहिँ अब ठ्याक्क 34 हप्ता 35 हप्ता रनिङ थियो।
हजुर।
अब त्यो के अरे प्रेग्नेन्सी क्यालकुलेसन अनुसार चाहिँ ठ्याक्कै 34 हप्ता 5 दिन भएको थियो हिजो होइन, 5 दिन होइन 4 दिन भएको थियो हिजो।
हजुर हजुर।
अनि डक्टरहरूको हिसाबमा चाहिँ अब कति हो उहाँहरूको रिपोर्ट हेर्नुपर्छ। अब मैले पनि एउटा यो प्रेग्नेन्सी क्यालकुलेसनको एप हुँदो रहेछ होइन, त्यो ठ्याक्कै अब मैले एप यहाँ के अरे उ गर्दाखेरि चाहिँ त्यो एप अनुसार चाहिँ ठ्याक्कै 34 हप्ता 4 दिन, हजुर 4 दिन भएको थियो।
ए हजुर।
त्यसमा
ए भनेपछि टाइममै डेलिभरी भयो।
तपाईँको प्राइभेटमा अब 3-3 जना 4 जना के अरे यो आइसियुतिर भेन्टिलेटर दिएर होइन अब राख्नु पऱ्यो भने त दिनको लाख पनि खर्च हुन सक्थ्यो होइन।
हजुर। हो हो हो।
अब धेरै समस्या थियो, तर यहाँ आएर एकदम राम्रो गरे जस्तो लाग्यो मलाई त है।
हजुर।
यो परोपकार प्रसुति गृहमा आएर चाहिँ एकदम नै राम्रो काम गरे जस्तो चाहिँ फिल भयो, एकदम ह्याप्पी छु म त।
प्रसुति गृहमा। हजुर। अब 5जना बच्चा नेपालमा जन्मिएको सायद पहिलोपटक, यो सुन्दाखेरि तपाईँलाई त आश्चर्य लाग्यो नै होला। 4 भनेर भनेको थिए डक्टरहरूले, 5 रहेछ अपरेसन गर्दा होइन, त्यो पछि मात्रै थाहा भयो भने पछाडि त यो त चिकित्सा विज्ञानलाई पनि एउटा चुनौती त तपाईँले अथवा तपाईँको श्रीमतीले यो बच्चा जन्मिँदै गर्दा दियो है।
हजुर।
अब बच्चा जन्मिसके पछाडि अस्पतालले के भने, अस्पतालले उपचारमा के कति सहुलियत दियो? यो त अस्पतालको पनि नयाँ रेकर्ड हो यो।
अब अस्पतालले त तपाईँको सहुलियत भन्ने सवालमा त अब यता जनरल वार्डमा बस्यो भने त अब सबै फ्री गर्दो रहेछ होइन।
हजुर
अनि त्यसपछि यो बच्चाहरूको पनि अब यहाँ जन्मिसकेपछि त औषधिहरू पनि अब जब ब्लड टेस्टहरूको औषधिको चाहिँ अब फार्मेसीमा पैसा लिने नै भइहाल्यो होइन, तर अहिलेसम्म मैले तिरेको छैन है।
हजुर हजुर हजुर
उहाँहरूले अब कतिपय औषधि त यहीँबाट उपलब्ध गराउनुहुँदैछ।
हजुर
अनि त्यसपछि ल्याबकोमा पनि अब यो ल्याब टेस्टको लागि चाहिँ उहाँहरूले अब हिजो रगत सगत निकालेर चारैवटा बच्चाहरूको चाहिँ अब ल्याबमा दिँदाखेरि बिल चाहिँ काटेँ, तर जति भएको पैसाको अब 100% नै डिस्काउन्ट गरेर दिँदो रहेछ।
हजुर। ए
अब मैले चाहिँ अरू त सबै फ्री नै हुन्थ्यो यतापट्टि भए थिएँ, मैले चाहिँ क्याबिन बुक गरेर बसेको छ, त्यो भए हिसाबले चाहिँ म क्याबिनमा चाहिँ अलिक पैसा तिरिरहेको छु।
हजुर।
अब अरू हजुर हामी यता यो जनरल वार्डमा बसेर होइन ट्रिटमेन्ट गर्ने हो भने चाहिँ अब 1 रुपियाँ पनि नलाग्ने रहेछ, सबै फ्रीमै गराउने रहेछ।
ए क्याबिनको शुल्क चाहिँ छ, अरू चाहिँ खासै पैसा तिर्नु परेको छैन। हजुर। ए हजुर।
त्यस्तो
त नुवाकोटमा तपाईँहरू के काम गर्नुहुन्छ? कुन वर्गीय परिवार हो तपाईँहरूको?
म चाहिँ अब यो ठेकापट्टा गर्छु होइन, यो कन्स्ट्रक्सन सम्बन्धी काम गर्छु, ठेकापट्टा गर्छु।
हजुर। सानोतिनो ठेकापट्टा काम गर्नुहुन्छ,
अब हामी मध्यमवर्गीय
मध्यमवर्गीय नै हो। हजुर। अनि घरमा अरू कतिजना हुनुहुन्छ? दाजुभाइ, दिदी बहिनी, आमा बुवा?
आमा बुवा नि हुनुहुन्छ। अब के अरे 4जना दिदीबहिनी छन्, हामी के अरे 5जना दिदीबहिनी छन्, 4जना दाजुभाइ।
हजुर। ए तपाईँको परिवारमा यहाँभन्दा अगाडि तपाईँको दिदीबहिनीबाट अथवा आमाबाट यस्तो किसिमको 2जना 3जना बच्चा जन्माउने त्यस्तो त भएको थिएन होला?
हजुर त्यस्तो मेरो परिवारमा चाहिँ थिएन। अनि यो के अरे बुढीको परिवारमा चाहिँ उहाँको सासु आमाले चाहिँ दुईवटा बच्चा जम्ल्या चाहिँ जन्माउनु भएको थियो।
ए ससुरालीपट्टि चाहिँ त्यस्तो रहेछ।
ससुरालीपट्टि चाहिँ उहाँकै आमाले नै, श्रीमतीकै आमाले भन्नु सासूले जन्माउनु भएको थियो।
ए
मेरोमा चाहिँ अहिलेसम्म सिङ्गल
जस्तै 4जना 5जना बच्चा भएको छ, साथीभाइहरूले अहिले कस्तो रेस्पोन्स दिइराख्नु भएको छ, के भन्नुहुन्छ हजुरले? अहिले केही फोन सोन आएर केही बधाई सधाई केही दिनुभएको छ?
बधाई दिने त अब होइन, अब त्यो त भर्खरै आइरहेछ, कति हो कति हो अब त्यो आइरहेछन्।
कति हो कति है?
हजुर जे शुभचिन्तकहरू सबैले अब के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो, अब हामीलाई नै सहयोग चाहियो भने भन्नु भनेर अब धेरैले फोन पनि आइरहेछ होइन, केही समस्या पऱ्यो भने भन्नु भनेर अब भनिरहनु भएको छ, धेरैले एकदम उयो गरिरहनु भएको छ।
हजुर। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब होइन जति पनि अब मेरो शुभचिन्तकहरू छ होइन, अब बधाई दिनुहुने सम्पूर्ण साथीभाइ, आमा बुवा, इष्टमित्र सबैलाई अब धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हजुर
अनि साथै यो हाम्रो अपरेसन टिमले होइन, यो हाम्रो के अरे अपरेसन टिम डाक्टर कीर्तिपालको नेतृत्वमा होइन, दिन्ती श्रेष्ठ लगायत सकुशल मेरो बच्चाहरूको फ्यामिलीको सकुशल शल्यक्रिया सफल पारिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवादका साथ यस्तै हरेक अपरेसनहरू चाहिँ सफल गर्न सकोस् भन्ने भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु।
हजुर हजुर हजुर
साथै जति पनि म यता भर्ना हुनुभन्दा अगाडि यहाँको स्टाफहरूले पनि होइन, एक अब दुई चारजनाले धेरै सहयोग गर्नुभएको छ होइन।
हजुर
जस्तै अब यहाँको डक्टर, वरिष्ठ डक्टर नै हुनुहुँदो रहेछ मधु म्याडमले पनि हामी नुवाकोट हुँदै गर्दाखेरि उहाँसँग फोनमा संवाद भइरहन्थ्यो होइन। अब म्याडम अब हामी त यस्तो भयो के गर्ने होला, हामी आत्तिरहेछौँ भन्दै गर्दा नि आत्तिनु पर्दैन भनेर धेरै राम्रो राम्रो सजेसन सुझावहरू उहाँले पनि दिइरहनु भएको थियो होइन।
हजुर हजुर हजुर
उहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथै यसै हस्पिटलको एउटा कर्मचारी हो कि मैले राम्रोसँग ऊ भएन होइन, के अरे युवराज अङ्कल भन्ने हुनुहुन्छ, उहाँले हामी यहाँ चेकअपमा आउँदाखेरि कुनै पनि एक मिनट पनि के अरे लाइनमा बस्न दिनु भएन होइन। हामी आयो भन्न साथ उहाँ तुरुन्तै आएर सम्बन्धित डक्टर भएको ठाउँमा टिकट काट्नेदेखि लिएर सबै उहाँले सहयोग गर्नुभएको छ है।
हजुर हजुर हजुर।
अब उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि अस्पतालले एकदम सहयोग गर्यो।
हजुर, मलाई त एकदम सहयोग गरेको छ।
हजुर
अब अहिले डक्टरहरू पनि होइन, अहिले डक्टर अहिले अपरेसन गर्नुभएको डक्टरहरू पनि अहिलेसम्म सम्पर्कमै हुनुहुन्छ होइन।
हजुर हजुर।
जे होस् अब धेरै राम्रो गर्नुभएको छ उहाँले।
विशेष गरी अहिले सकुशल चारवटा बच्चा छ है, मान्छेलाई एक दुईवटा बच्चा चाहिँ लालन पालन गर्नमा अलिकति गाह्रो हुन्छ भने हजुरको अहिले चारवटा छ, उहाँहरूको लालन पालनमा चाहिँ कसरी ध्यान दिने योजना चाल्नु भएको छ, ध्यान दिने योजना चाल्नु भएको छ?
हजुर हजुर। लालन पालनमा अब होइन, अब हिजो अब मेरो बाउ आमाले त के अरे नौ नौजना बच्चाहरूलाई अब यसरी पाल्यो भने हुर्कायो भने होइन, म यो अब चार पाँचजनालाई म गर्न सक्छु जस्तो चाहिँ आभास भइरहेको छ।
हो,
खासै त्यस्तो ऊ नहोला भन्ने चाहिँ महसुस भइरहेछ।
हुन्छ। अन्तमा हाम्रा दर्शकहरू जो देश विदेशबाट चासो लिएर, निकै चासो लिएर को होला को होला त्यो भाग्यमानी बुवा, को होला भाग्यमानी आमा भनिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यसरी अब हेरेर उ गरिदिनु भयो होइन।
हजुर
अब उहाँहरूलाई कुनै पनि परिस्थिति समस्या आइपर्दाखेरि नडराइकन होइन, समस्यासँग चाहिँ लड्न सिक्नुहोस् भन्न चाहिँ चाहन्छु।
हजुर हजुर हजुर। हुन्छ, हामी पनि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। नानीहरूको एकदम स्याहार गर्नुहोला, हजुरको श्रीमतीलाई धेरै केयर गर्नुपर्छ, माया गर्नुहोला, स्याहार सम्हार गर्नुहोला।
हजुर।
धेरै धेरै धन्यवाद, कुराकानी गर्न पाइयो, बधाई छ यहाँलाई, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है, भेट भयो होइन, यसले गर्दाखेरि धेरै धेरै
हजुर।